हेलो हजुर नमस्कार। म आज हजुरलाई यो हजारी फुलको मुन्टा काट्नुपर्छ भन्ने त मैले भनिसकेको छु। हजारी फुलको यसरी मुन्टा काट्नुपर्छ साथीहरू, यसरी मुन्टा काटिदिने है हजारी फुलको। यो मुन्टा काटिसकेपछि साथीहरू हामीले यसलाई सार्ने, यही मुन्टालाई नै सार्न सकिन्छ है साथीहरू। यसलाई ट्याक्क एलोभेरामा, हाम्रो एलोभेरा हुन्छ, यो एलोभेरा भनेको घिउ कुमारी, यसमा यस्तरी लागेर ट्याक्क ट्याक्क लाउनु होला है साथीहरू। यस्तो मजाले सार्नुपर्छ, यो मजाले सर्छ, सर्छ र भन्नु होला, मजाले सर्छ हेर्नु है। यसमा फुल हुन्छ तपाईँको, कहिलेकाहीँ कस्तो हुन्छ भन्दा यो रातो फुल छ भने कालो फुल पनि आउन सक्ने सम्भावना पनि हुन्छ है। मैले पोहोर साल एउटा मेरो त्यस्तै भएको थियो, मैले रातो फुलको हजारी फुलको सारेको थिएँ, अनि यो यसरी मुन्टा काटेर पछि तपाईँको यसमा चाहिँ प्यालो चाहिँ हल्का त्यो करस भएर प्यालोमा निस्केको थियो। यसपालि के हुन्छ हेरौँ। अनि यसरी सारिसकेपछि हल्का यसलाई पानी दिनु होला, हल्का धेरै नदिनु होला, हल्का पानी दिनु होला, मजाले पानी दिनुपर्छ हल्का है साथीहरू। यो सर्छ है साथीहरूलाई, हेर्नुहोस् त यसरी ट्याक्क बाल्टीमा सार्न सकिन्छ यो मजाले। हजुरलाई मैले फेरि यो फुलेपछि कस्तो फुल्छ है, यो रातो हो मेरो, कस्तो फुल्छ अनि फुलेपछि पनि देखाउनुहुन्छ है। ल सब्सक्राइब गरिदिनु होला, फलो गर्नु होला। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।